हेलो साथीहरू, आज चाहिँ नेपालको संविधानको पनि भाग 3 मौलिक हक र कर्तव्यहरू जुन चाहिँ धारा 16 देखि 48 सम्म छन् तिनीहरूलाई चाहिँ एकैछिनमा कसरी याद गर्ने, एक मिनेटमै कसरी याद गर्ने अनि याद गरेपछि तपाईलाई धारा 21 मा के छ भन्दा फ्याट्ट भन्न सक्ने, धारा 28 मा के छ भन्दा फ्याट्ट भन्न सक्ने, धारा 29 मा के छ भन्दा फ्याट्ट भन्न सक्ने कसरी हुने भन्ने बारेमा छोटो मिठो भिडियो बनाउन गइरहेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला र सब्स्क्राइब गर्नुहोला। Okay, let's go. जस्तै पहिला चाहिँ यो एउटा कालो घेराभित्र चाहिँ जुन मैले लाइन हालेको छु दुईटा साइड साइडमा कालो घेराहरू, त्यसलाई चाहिँ एउटा कपीको पन्ना मान्ने, पन्ना मानेर चाहिँ त्यो पन्नालाई चाहिँ दुई भागमा विभाजन गर्ने र एउटालाई 16 देखि 32 सम्म यसरी लेख्ने। सुरुमा सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, यसरी गर्दै भाषा तथा संस्कृतिको हकसम्म लेख्ने। यसलाई लेखिसकेपछि उता चाहिँ फेरि 33बाट रोजगारीको हक गर्दै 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 देश निकाला विरुद्धको हक गर्दै संवैधानिक उपचारको हक गर्दै नागरिकका कर्तव्य। हामीले पढ्दाखेरि चाहिँ भाग 3 को चाहिँ मौलिक हक मात्रै पढ्ने होइन, नागरिकको कर्तव्य पनि पढ्ने हो। नागरिकका कर्तव्य के के हुन् भन्यो भने चारवटा क ख ग घ गर्दै भाग 3 को धारा 48 अनुसार नागरिकका कर्तव्य भनेर यो पनि पढ्ने। यसरी सुरुमा यो पन्नालाई एउटा पन्नालाई दुईटा भागमा विभाजित गरेर चाहिँ यसरी लेख्ने। अब त्यसको तल चाहिँ थोरै भाग बाँकी राख्ने र यसरी फर्मुला लेख्ने। अब यसरी फर्मुला लेख्ने। अब फर्मुला के लेख्ने भन्दा सजिलो फर्मुला, धेरै शिक्षकहरूले धेरै टिचरहरूले फरक फरक फर्मुला सिकाइराख्नु भएको छ, मेरो चाहिँ सजिलो छ। यसलाई चाहिँ धेरै साथीहरूले यस्तो नि हुन्छ भन्ला, तर एकदमै काम लाग्ने सजिलो छ, जसलाई म लेख्न गइरहेको छु। कसरी भन्दा एकदम सजिलो तरिकाले हेर्नुहोला साथी हो। हेर्नुहोस् त साथी हो, सुरुमा चाहिँ यो पहिलो पहिलो अक्षरको एउटा शब्द लिए जस्तो हुन्छ, तर एकदमै मैले अहिलेसम्म आफूले याद गरेको पनि तरिका यही हो, अहिलेसम्मको सबभन्दा प्रभावकारी। अरूले कहानी बनाएर एकदमै लामो बनाएर पढाउँछन्, तर यो चाहिँ एकदमै छोटो र पहिलो पहिलो शब्द लिए जस्तो देखिन्छ, तर एकदमै प्रभावकारी। जस्तै हेर्नुहोस् त, पाँच पाँचवटामा डिभाइड गर्ने, सबैलाई पाँच पाँचवटामा, जस्तै 16 देखि 20 भन्नाले पाँचवटा हुन्छ, 16, 17, 18, 19, 20, नझुक्किने, 16 पनि इन्क्लुड हो नि त, 20 पनि इन्क्लुड हो। त्यसैले 21 देखि 25 सम्म चारवटा देखिए जस्तो हुन्छ, तर 21 र 25 दुईटै इन्क्लुड हो, 21, 22, 23, 24, 25। अब यसरी ससो समानता सञ्चार न्याय अयानिछु सम्पत्ति, सिधै 10वटा त सिधै याद गर्नुभयो, 16 देखि 25। ससो समानता सञ्चार न्याय अयानिछु सम्पत्ति 25 सम्म। अब तपाईँलाई 20 मा के छ भन्यो भने ससो समानता सञ्चार न्याय, न्याय, सिधै न्याय आयो। अब सबाट सम्मानपूर्वक बाँच्न पाउने हक, सो स्वतन्त्रता, यसरी गर्दा गर्दै न्यायबाट न्याय कति बेला आउँदैन, त्यही भएर अगाडि मैले तपाईँहरूलाई त्यसको माथि आधी पन्नामा सबै लेख्न लगाएँ। जस्तै अबाट अब अयानिछु सम्पत्ति, अबाट अपराध पीडितको हक, अबाट नआउन सक्छ अपराध पीडितको हक, अबाट अपराध भनेर, त्यही भएर स्वाट्ट माथि हेरिहाल्ने। एक दुईचोटि गाह्रो लाग्छ। याबाट यातना सम्झिने, यातना विरुद्धको हक, निबाट निवारक नजरबन्द विरुद्धको हक। अब निबाट कसरी थाहा पाउने भन्यो भने ठ्याक्क माथि हेरिहाल्ने नि त। छुबाट छुवाछुत, यसरी यसरी छुवाछुत तथा भेदभाव आइहाल्छ। सबाट सम्पत्ति, धासु गोसो स्वच्छ, धाबाट धार्मिक, यसरी यसरी सबै गर्दा सुबाट सूचना। अब सूचनाको हक थाहा पाउन गाह्रो भएन, किनभने 25मा सम्पत्ति छ, धा हाम्रो 26मा छ, सु कतिमा आयो, धासु 27मा आयो है। गो अब 28, गो 28मा आयो। अब गोबाट गोपनीयता, सोबाट शोषण स्वच्छ भइहाल्यो। सिभाङ शिक्षा, भाषा तथा संस्कृति, रोजगारी, श्रम, यस्तै यस्तै गर्दाखेरि रोस र स्वाबाट के भयो होला, स्वास्थ्य सम्बन्धी, खा आ म बा द छ। अब खाबाट खाद्य, यसरी त सबै त सुरुमै आउँदैन, त्यो भएर ठ्याक्कै माथि अगाडि जुन भने ठ्याक्क माथि हेरिहाल्ने, यहाँ झुक्क्यो भने माथि हेरिहाल्ने। त्यही भएर खाबाट खाद्य, आबाट आवास, मबाट महिला, सजिलो छ। अथवा यसरी गाह्रो भयो भने सानो सानो तल लेख्ने, जस्तै अथवा यसरी सर्टकटमा पनि लेख्न सकिन्छ। पढ्ने बेला चाहिँ ठुलो ठुलो अक्षरको पढ्ने, सजिलो। हेर्नुहोस् है, सस्तो समानता सञ्चार न्याय अयानिछु सम्पत्ति, धासु गोसो स्वच्छ, सिभाङ्स रोस र स्वा, खा आ मबाद, जे सान्या सासु उ, यो एउटैमा सान्या भनेको एउटैमा हो, सामाजिक न्याय हैन, सामाजिक सुरक्षा, उ देनी, यसरी पढ्ने, सङ्घ उ कार्यान्वयन नाक सकियो, देनी भन्नाले देश निकाला। अब यसरी माथि लेख्नु भएको छ भने त तलको झुक्किएर माथि हेर्न सकिने भयो, अथवा यसरी सिधै यसरी लेख्दा पनि भयो। हेर्नुहोस् त 5 5 5 5 वटा। अब केमा छ भन्दा समस्या भएन। तपाईलाई 28 मा के छ भन्दा गन्दै जाने। सस्व समानता सञ्चार न्याय 16 देखि 20, अयानिचु सम्पत्ति 21 देखि 25, यो त कामै लागेन। धासु गोसो, धा 16 सु भन्नाले धा धार्मिक 26, सरी 26, सु सूचना 27, गोपनीयता 28। अब गोपनीयता सम्बन्धी हक कति छ, संविधानको धारा कतिमा छ भने 28, सिधै थाहा भयो, सबै थाहा भयो। अब खाद्य सम्बन्धी हक कतिमा छ भन्यो भने शिवाङ स्रस्वा, अब यहाँ चाहिँ खा आ म बाद कतिबाट सुरु हुन्छ 36, 5 5 को फरकमा छ है। 45 सम्म चाहिँ 5 5 को फरकमा छ, 46 47 48 मात्रै फरक छ। संवैधानिक उपचारको हक 46 है, संवैधानिक उपचारको हक 47 मा चाहिँ कार्यान्वयन भइहाल्यो। खासमा चाहिँ हाम्रो 16 देखि 46 मा 31 वटा चाहिँ हकहरू हो। 46 सम्म संवैधानिक उपचारको हक, 47 मा कार्यान्वयन, तिनीहरूलाई कार्यान्वयन गर्ने, 48 मा चाहिँ नागरिकका कर्तव्य आयो। यसरी याद गर्यो भने अब यो भित्रको पढ्नलाई त सरर यो गाह्रो पुरै याद गर्नुपर्ने रट्नुपर्ने छैन। यो भित्र जस्तै सम्मानपूर्वक बाँच्न पाउने हकभित्र सरर पढ्न सक्नुहुन्छ, पढ्नै पर्छ। अनि स्वतन्त्रता त्यो भित्र पढ्ने, समानताको हक त्यो भित्र पढ्ने, सञ्चारको हक पढ्ने, जस्तै यो सूचनाको हक धारा 27 एकदमै महत्त्वपूर्ण, गोपनीयता, देश निकाला विरुद्ध ऊ देश निकाला देनी भनेको छ, ऊ जे स्यान्या सासु ऊ देनी, देनी 45 मा छ। सुरुमा हेर्दा यो एउटा एउटा पहिलो पहिलो अक्षर टिपे जस्तो लागे पनि लङ टर्ममा एकदमै सजिलो छ। मेन चाहिने यति हो। फेरि हेर्नुहोस् त, सस्व समानता सञ्चार न्याय अया निछु सम्पत्ति धासु गोसो सोच्छ सिभाङ स्रोस्रस्वा खा आ मबाद जे सान्या सासु उदेनी सङ्गु कार्यान्वयन नाक। यसमा न केही कथा बनाउनु पर्यो न केही गर्नु पर्यो। मैले एकैछिन याद गर्न खोज्ने होइन, सस्व समानता सञ्चार न्याय अयानिचु सम्पत्ति गर्दै याद गर्ने होइन। यसलाई चाहिँ डेली यो लेख्ने, आज हेर्ने, भोलि हेर्ने, पर्सि हेर्ने, सर एकछिन एकछिन हेर्ने, पछि स्वाट्टै आउँछ, सबै आयो। यति भयो भने चट्ट हाम्रो भाग 3 धारा 16 देखि 48 सम्म ठ्याक्कै हुन्छ। नागरिक कर्तव्यका चाहिँ 4वटा पढ्नु होला। त्यसमा हामी यो देशको सार्वभौम देशको नागरिक भइसकेपछि राष्ट्रप्रति निष्ठावान हुँदै भन्ने छ, संविधान र कानुनको पालना गर्नु भन्ने छ, अर्को छ राज्यले चाहेका बखत अनिवार्य सेवा गर्ने, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। नागरिकका कर्तव्य भनेपछि लेख्ने यो 4वटा हो, यो पनि पढ्ने। हस् साथी हो, यो ट्याक्कै टिपोट गरेर यति हो मेन चाहिने। ठ्याक्कै यसरी पढ्दा पनि भयो, अगाडिको मोडेलमा पढ्दा पनि भयो। अब यो 1 मिनेटमै याद हुन्छ ठ्याक्कै। ओके, अहिलेको लागि यति नै साथी हो।